बाटोभरि कुकुर बसेको यार, यिनीहरूलाई पनि दसैँ आयो क्या हो। हावा हाल्नु पऱ्यो भने त कहीँ भेट्दैन यार। त्यही हेर्दै यसो हेर्दै हिँडेको कहीँ देख्दिनँ होला। तर यो वर्ष निकै धेरै नै पिच हुन्छ होला। जङ्गल पनि सकियो। जाऊ जाऊ आउनु। अब असली मजा आउँछ है। Hello and good morning from Jhapa. Okay guys, Dashain लाग्यो। हामी चाहिँ अब दसैँ मनाउन घरतिर हिँडेको है। अब हेरौँ के छ बाटोको अवस्था होइन। पूर्वतिरको बाटोको अवस्था बिजोग छ, बनिरहेको छ बाटो। अहिले ठ्याक्कै हामी चाहिँ यो खुदुनाबारीको छेउमा हो। अब यहाँबाट हामी ट्याक्क पश्चिमतिर जाने हो। दसैँ आयो दसैँ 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 दसैँ। कस्तो बाटोभरि कुकुर बसेको यार, यिनीहरूलाई पनि दसैँ आयो क्या हो। यो चाहिँ ठ्याक्कै खुदुनाबारी बजार हो है। खुदुनाबारी, झापाको खुदुनाबारी, झापाको खुदुनाबारी चाहिँ यस्तो छ है। अहिले चाहिँ बिहानको 6 बजिरहेछ होइन। बिहानै भएर कलेज खुल्ने टाइम भएर बाटोभरि कलेजको स्टुडेन्टहरू हुनुहुन्छ होइन। हामी यहाँ अलिक अगाडिबाट लेफ्ट लाग्छौँ, तल हाइवेमा झर्छौँ।
बाटो त कस्तो झुकिरहेको के म।
त्यही त हो नि। बाटो यही हो, यही हो। अब यो बाटो सिधै गयो भने चाहिँ अगाडि लक्ष्मीपुर के भन्ने ठाउँबाट चाहिँ ट्याक्क हाइवे निस्किन्छ। त्यसपछि हामी हाइवेको बाटो इटहरी हुँदै धरानसम्मको यात्रा हो। को चाहिँ धरान जाने हो होइन, उहाँ चाहिँ उता लाहानतिर जाने हो। मेरो लगभग डबलै पर्ला यहाँबाट मेरोभन्दा। अब असली मजा आउँछ है। अब यहाँबाट यता भित्र चाहिँ जङ्गलको बाटो होइन, यस्तो दामी बाटो छ, ठ्याक्क जङ्गलको बिचमा बाटो दामी छ, खुल्ला पनि हुन्छ। यो प्राय यो बाटो खुल्लै हुन्छ। अर्को कुरो अहिले त झन् बिहानै दामी हुन्छ। दामी छ यार।
पनि सकियो, गाउँतिर निस्क्यो। दुर्गापुर 5 किलोमिटर यहाँबाट, अब 5 किलोमिटरमा हाइवे निस्किन्छ। यतै होइन, यतै हो नि। जाऊ जाऊ, आउनु। बाटो बन्दैछ, त्यही भएर लास्ट गाह्रो हुन्छ। हावा हाल्नु पऱ्यो भनेर हेरेको कहीँ देख्दैन त यार। हावा हाल्नु पऱ्यो भनेको कहीँ भेट्दैन यार। त्यही हेर्दै यसो हेर्दै हिँडेको कहीँ देख्दिनँ त।
बाटो चाहिँ पिच गरिसकेको छ है, ठाउँ ठाउँमा पिच गरिसकेको छ होइन। बाटो जे होस् बन्दैछ, बाटो बन्दैछ। यस्तो बिच बाटोमा उतार्दैछ यार गाडीले। कहीँ बाटो बनिएको छ, कहीँ बन्दैछ बिस्तारी। जे होस् अब, तर यो वर्ष निकै धेरै नै पिच हुन्छ होला। अहिले बिहानै भएर अलिक घाम पनि मजाले लागेको छैन, त्यही भएर चाहिँ अब त्यति धुलो उडेको छैन। दिउँसो चाहिँ फेरि यति धेरै धुलो उड्छ, घाम पनि धेरै लाग्छ, अनि फेरि अब गाडीहरू पनि धेरै चल्छ नि त, जति धेरै गाडी चल्यो त्यति सुकिहाल्छ, यस्तो धुलो उड्छ। बाफ्रे, यहाँ केही मान्छे नै देखिँदैन, यहाँ गाडी केही पनि देखिँदैन, यस्तो धुलो उड्छ। बबाल बन्दैछ है गाइज बाटो, पूर्वको एसियन हाइवे। ओके, आनन्दले बसियो इटहरीमा, खानासाना खाइयो अनि अब लागियो। धरानतिर लाग्यो गाइज। यो बाटो चाहिँ बबाल छ है फेरि, धरान र इटहरीको बाटो भनेपछि चाहिँ फेरि फास्ट घाम लागिरहेछ, गर्मी।
गाइस, दामी बाटो। दामी बिचमा यस्तो यो सिरु हो कि के फुलेको हुन्छ, यस्तो दामी है। ए बन्दर, बाटो काट गेल बन्दर लोग नि। ल तिनकुने आइपुग्यो। अब चाहिँ धरानको तिनकुने, यहाँबाट चाहिँ धरान बजार छिरिन्छ अब। ओके गाइज, राम्ररी आइपुग्यो धापादेखि धरानसम्म। त्यो मुजी घाँस रहेछ यार, लातका लात दिनुपर्ने यार। आँखासँग नहेरिकन मान्छेहरू खत्तै आउँछ यार अगाडि। Okay, see you on next video.